After the age of 50, 60 यो एज रेन्जमा कमनली देखिन्छ। सो पेसेन्टको युजुअल कम्प्लेन हाई गरेको, त्यसपछि मुख खुल्या खुलै भयो र हजुरको ट्रिटमेन्टलाई गाइड गर्ने मेन फ्याक्टर is यो भएको अवधि कति भयो, whether it's been there for just a couple of hours or days. Suppose 2-3 दिन भयो, एक हप्ता भइसक्यो भन्दाखेरि what you should ascertain is यसलाई आफ्नो ओरिजिनल ठाउँमा फिर्ता राख्न will not be an easy job. मसलहरू स्पाजममा गइसकेका हुन्छ र एज we all know, यही मसलहरूले गर्दा नै मान्छेले दाँतले टोकेर प्लेनहरू समेत तान्न भनेको these muscles have tremendous amount of force. So यो मसलहरू नै if it is in spasm for like 5-7 days, it's really difficult यसलाई आफ्नो ओरिजिनल ठाउँमा ल्याउनु। यसको कन्ट्ररी 2-3 घन्टा मात्र भएको छ अथवा एक दिन मात्र भएको छ भने it's relatively easy है। अब यसलाई रिड्युस गर्ने ट्रिक के हो भन्दाखेरि हाम्रो कानको माथि we have the temporalis muscle, one of the major muscle हो यो। यसलाई हामीले मसाज गर्न सक्छौँ for around 2 to 3 minutes at least on each side. कुनै फर्म अफ जेल अथवा जेल छैन भने even some form of lubricant like an oil लिएर 5-10 minutes either साइडमा मसाज गरे भने the idea is to give the muscles some rest and also distract the patient. अब यो मसलको पेनलाई हामीले काउन्टर एक्ट गर्नुपर्छ because हामीले फोर्स अप्लाई गर्नुपर्ने हुन्छ। So if one is versed with administering an inferior alveolar nerve block, यसले चाहिँ it will do the trick है। So if you are competent enough to give a good block, bilateral inferior alveolar nerve block दिने both the साइड्समा एन्ड तपाईँले पेसेन्टको अगाडि जाने, थमले तलको दाँतलाई खिच्ने, remaining rest of the fingers of the hand will secure the lower border of the mandible. And the trick is तपाईँले पेसेन्टलाई मुख खोल्न बन्द गर्नु, खोल्न बन्द गर्नु, खोल्न बन्द गर्नु भन्ने। नाउ यहाँ most of the issue is to distract the patient. So पेसेन्टले मुख जब खोल्नुहुन्छ during one of those episodes, तपाईँले तल थिच्ने र पटक्क जस्तै आवाजै आउँछ in fact, okay. So once you press it downwards, अलिकति तल गए जस्तो हुने बित्तिकै you have to push it backwards and upwards है। Easily said than done, I know, but सकिन्छ। That's just a rough way of holding it है। You have to make sure कि तपाईँको आफ्नो थममा इन्जुरी नहोस् र पेसेन्टको दाँत पनि नभाँचोस्। सो आफ्नो थमलाई गजले ऱ्याप गर्नुपर्ने हुन्छ बोथ the साइड्समा, ओके। अब फेरि एकछिन डराइदिइहालौँ। जेनरली यस्तो केसेसहरू आयो भने you have to keep it in your mind कि उहाँको म्यान्डिबल चाहिँ एकदम पातलो हुन्छ र तपाईँले tremendous amount of force apply गर्नुभयो भने म्यान्डिबल भाँचिनु पनि सक्छ है। सो हात नपोलौँ यस्तो केसेसमा। मान्छे ज्याद्रै छ, अलिक ठिकठाकै छ भने अटेम्प्ट गरे पनि हुन्छ होला, it's your judgment. हस्, अब एउटा important tip is cervical collar, जुन हामीले कमनली लगाउँछौँ। यसको एप्लिकेसन, तपाईँले डिस्लोकेटेड म्यान्डिबललाई आफ्नो ओरिजिनल ठाउँमा राखिदिनु भयो, पेसेन्टलाई त्यत्तिकै घर पठाइदिनु भयो भने they will come back to very soon है। So you want the mandible to टेस्टहरू हुन्छ जुन हामीले गर्न सक्छौँ, तर I understand बाहिर अलिकति गाह्रो होला टेस्टहरू गर्न। सो यो सबै चिजहरू हामीले अलिक डिलिजेन्टली असेस गर्नुपर्ने हुन्छ र of course at the end of the presentation हामीले नम्बर छाडेका हुन्छौँ। हजुरहरूलाई any point of time in your life त्यस्तो कन्फ्युजन भयो भने please feel free and make a call. ट्रमाको केसेसहरू I will just focus on a little higher stuff because अरूहरूले धेरै चिजहरू भनिसक्नु भयो होला भनेर I assume, so I will go a little higher. ट्रमाको केसेसहरू, कोही मान्छे लड्नुभयो, भिडबाट गाडीबाट ठोकिनु भयो, कुटाकुट पर्यो, what ever happens, हामीले एउटा इम्पोर्टेन्ट चिज हेर्नुपर्ने हुन्छ। That is चार पाँचवटा इम्पोर्टेन्ट क्वेसन्स। मान्छे ट्रमा भएपछि बेहोस हुनुभएको छ कि छैन, नम्बर वान। उहाँले भमिट एक्सेसिभली गरिरहनु भएको छ कि छैन, स्पेसली प्रोजेक्टाइल भनेको अलिक परै फाल्ने खालको, उहाँले सिजरहरू थ्रो गर्नु भएको छ कि छैन, दाँत किट्ने यस्तो एपिसोडहरू, कानबाट रगतहरू गएको छ कि छैन, नाकबाट स्पेसली वाटरी लिक्विड पानी जस्तै बग्या बगे छ कि छैन। यदि यिनीहरूमध्ये कुनै पनि चिज पोजिटिभ छ हिस्ट्रीमा भन्दाखेरि it will lead us to think of the brain है। अब यो हुने बित्तिकै हजुरहरूले from your point of view higher सेन्टरमा specially to a neurosurgeon refer गर्ने सोच्नु सक्नुपर्ने हुन्छ है। ब्रेन इन्जुरी टाइममा इन्टरभिन गऱ्यो भने मान्छेको ज्यान बाँच्न सक्छ। If it's late, of course we all know the consequences है। ट्रमाको केसेसमा हामीले नेक्स्ट चिज थाहा पाउनु पर्ने घाँटीको हड्डी, which is known as the cervical spine. यो सर्भाइकल स्पाइन इन्जुरीहरू not only at गाउँको लेभल कि तपाईँको यहाँ सिटीको लेभलमा पनि एन्ड अमङ the doctor पनि एकदम धेरै मिस भएर जान्छ। So if any person is like हात झमझम गरिरहेको चिजहरू कम्प्लेन गर्नु भएको छ भने it indicates C5 C6 भन्ने रुटहरू हुन्छ, यसले गर्दाखेरि हात झमझम भएको हुनसक्छ भनेर एउटा एक्सरेले धेरै चिज गाइड गर्न सक्छ। सो ब्रेन रुल आउट गर्नुपर्ने, घाँटीको हड्डी रुल आउट गर्न सक्नु पर्यो। अफकोर्स सफ्ट टिस्यु इन्जुरीहरू भयो, यदि कोही जागरुक हुनुहुन्छ and they want the best treatment, of course we can do a good job timely intervene गरेर। कुकुरले टोकेको, बिरालोले टोकेको केसेसमा सफ्ट टिस्यु एक्सटेन्सिभ छ भने रुल अफ the थम के हो भन्दाखेरि टाँका चाहिँ नलगाउने, it is almost criminal है। Even though one might know how to suture, तपाईँको पिएचसीको डाक्टर साहबहरूले सुचर गर्न आँट्ने सर्कमस्टान्सेस पनि हुनसक्छ, but however you have to guide people है। सफ्ट टिस्यु इन्जुरिजहरू मैले हाइलाइट गर्नु खोजेको हो, we can have good results. मैले देखाउनु खोजेको ट्रमामा what we do is plating, यस्तो मिनी प्लेट्सहरू लगाइन्छ। We make incisions, घाँटीबाट होस् मुखभित्रबाट होस्। This is just to guide हजुरहरूलाई, just to give you an idea के गरिन्छ भनेर। It's the म्यान्डिबलको तलबाट you can access it, बाहिरबाट मुखभित्रबाट you can see between the plates mental nerve हो, त्यसलाई चाहिँ प्रिजर्भ गर्नुपर्ने हुन्छ, प्लेटिङ हो यो। Another case and similar होस्, म्यान्डिबलमा होस्, we have to think of certain tumors. So यो हजुरहरूले नै हो मेनली बिरामीलाई टाइमली रेफरल गरिदिनु भयो भने it will really change their lives है। So we have various reconstruction modalities यहाँ, huge tumors, we are doing it in quite a good way. And maxilla होस्, म्यान्डिबलमा होस्, भेरियस फर्म्समा हुन्छ। They spread by lymph नोड्सबाट जान्छ, certain form of tumors they spread through blood, and त्यस्तो ट्युमर्सलाई सकेसम्म छुनु हुँदैन, ब्लडबाट स्प्रेड हुनेहरूलाई it will spread really rapidly. Then you have certain cases of aesthetic भनेको पेसेन्टलाई आफ्नो अपियरेन्सबाट नै प्रब्लम हुन्छ। These are not cancer, these are not tumors, these are certain form of बोनको ओभरग्रोथ भनौँ, चाहिने भन्दा धेरै बढ्ने। र अहिले करेन्टली हामीले मास्टर गरेर टेक्निकहरूमा हामी बाहिरबाट हामीले इन्सिजनहरू अथवा चिटाहरू लगाउने गरेका छैनौँ, सबै चिज एन्डोस्कोपबाट र मुखभित्रबाट जिरो स्कार गरेर दिन सकेका छौँ with practice over the years है। These are the type of cases which you might encounter. यस्तो चाहिँ हो तपाईँको यो ब्लडबाट सर्ने, these are refer to as sarcomas, एकदम डेन्जरस। तपाईँले यसको सानो पिस पनि लिनुभयो भने within a span of 1 week it will just spread everywhere. So यस्तो केसेसहरू सकेसम्म हामी अभोइड गर्ने, प्रम्प्ट रेफरल गर्ने। ट्युमर्सहरू यो एकदमै डेन्जरस, स्पेसली बच्चामा फस्न सकिन्छ। बच्चाहरूको केसेसमा हल्लिरा दाँतहरू आयो, अलिकति निलो कालो टाइपको गिजा देख्ने बित्तिकै गिभ it some time, औँलाले एकछिन पाल्पेट गर्ने, फिल गर्ने, भुक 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 जस्तो फिलहरू भयो भने you have to think of AV मालफर्मेसनहरू। चाहिने भन्दा बढी आर्ट्री र भेनहरू एउटै ठाउँमा लोकलाइज भएर बसेको हुनसक्छ र समटाइम्स यो दाँतसँग कनेक्टेड हुन्छ। These are the cases जुन चाहिँ पोटेन्सियली मान्छे मर्न सक्छ।
यस्तो केसमा दाँत तान्यो भने। सो यसमा चाहिँ अलिकति बरु एउटा दुईवटा केस यस्तो भयो भने पनि बरु छाम्ने, एकछिन टाइम लिने, दाँत तान्न हतार चाहिँ नगरौँ। यसमा ब्लिडिङ रोकिँदैन, it will really be difficult to control bleeding।